लु है, सेलाइहाल्छ यो कपमा त फेरि।
आमाहरूको त बेच्नै पाएन हौ यसो।
अघि यसरी मानेको भए 25ले जाँदैछ अझै कि 20ले। 10 मुठा आएछ।
कराएर आज पानी खाए।
बाख्राको खोल रेडी हुँदैछ। ल लाग्यो घरतिर। युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog। I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने न्यू डे न्यू भ्लग लिएर म कुसुम आइसकेको छु। अनि अहिले चाहिँ बिहानको ठ्याक्कै 8 बजिरहेको छ साथीहरू। अनि म चाहिँ अब बिहान त किचनमै हुन्छ काम। अनि आज चाहिँ किन खुसी खुसी छु भने फाइनली हाम्रोतिर पनि घाम लाग्यो। वाउ, घाम लागिरहेछ। अनि म चाहिँ अब हिजोको भिडियो अहिले बिहान पोस्ट गर्ने हुनाले चाहिँ अलिक ढिलो ढिलो अब उठिन्छ नि त, अन्त हतार हतार हुन्छ। ल साथीहरू, बिहानको सुरुवात चाहिँ अब मेरो चाहिँ यसरी चियाबाटै हुन्छ। यहाँनिर चिया पाकिसकिसक्यो। अनि बाहिर चाहिँ मकै भुट्दैछ तल्लो घरको बहिनीले फुलचुङले भएर। अनि म चाहिँ यहाँ तातो तातो चिया बनाएर लानुपर्ने हुन्छ। तातो तातो चिया लानुपर्ने हुन्छ साथीहरू। अब गर्मी लागेपछि चाहिँ अलिक खाइँदैन होला साथीहरू, नत्र त यो जाडोमा त चिया त नै भनिँदैन। अनि फुलचुङ भन्ने केटालाई चाहिँ यहाँ दुध लगाइदिनु पर्ने हुन्छ, त्यही पनि अहिले यति पनि खानु मान्दैन। चिया अलिक पातला भयो जस्तो छ आज। चिया त पातला पातला भयो जस्तो छ गाइस, हेर्नुहोस् है। चिया आ गया रे, चिया आ गया रे भनेको छ साथीहरू। अब चिया लग्यो टक्क लाएर। घरको हालत पनि बेहालत छ। गाई चाहिँ यहाँ मकै भुटी हिँड्दैछ। बम हो बम। अलिक पातला भएछ हाम्रो चिया। दुधु खाने, तातो तातो छ है। ओइ लड्छ है।
पछाडि ब्याग।
अनि यो हिजोदेखिको खाने भनेर राखेको मकै के भएर
हुन्छ है।
काला काला हो गयो रे मकै।
काला काला कालो कपाल।
ओ घाम लाग्यो, घाम लाग्यो रमाइलो जाँदाखेरि पनि हजुर पूर्वै रमाइलो भन्छ नि गीत पनि गाउँछु घरिघरि। घाम लागेर खुसी भयो क्या साथीहरू। लुगा एक रास छ थुप्रिरहेको, लुगा धुनुपर्ने त्यही भएर।
हजुर, कति खाने र मकै धेर त के।
अनि भयो नि, कसले खान्छ त आमैहरू।
अन्त
आमैहरू खायो भने।
हेलो गाइस भन्नु न, त्यहाँ पखाला चाहिँ हेलो गाइसको।
देखाउन देखाउन गाइस भनेर चाहिँ पिँधा पनि कराएको।
होइन, काठमा उयो छैन। गुड। यो कराईले छोपेको छैन।
छैन, मैले त हिजो भेट्टाएको थिएँ।
कहाँ पुग्यो त अहिले? सिगान आयो एउटाको पनि।
माथि बिहान बिहान त हतारै हुन्छ साथीहरू, के गर्नु। लु है, सेलाइहाल्छ यो कपमा त फेरि। पातला पातला भएछ। यहाँ ढुक्कले बसेर खानु पनि पाउनु, भात पनि पकाउनु ढिलो हुन्छ। भात चाहिँ बसायो।
ल भात खाऊ न, किन फाल्नु आँटेको?
ल साथीहरू, नानीको आमालाई स्कुलहरू पठाएपछि मात्रै ढुक्क।
पापा छोपेर खाऊ हो त, मकै खाँदैनौ।
यो छैन ब्रसमा ए हातले।
आउनेहरू पनि एउटा कहाँ कुन दुनियाँ पुगेको छ।
बाहिर पकाइराख्नु भएको।
नाकमा सिगान बोक्ने मान्छे गुप्त गर्छस्। ल।
ल। बिहानको त्यस्तै हो, अब जुरुक्क उठ, चिया नखाई काम गरिँदैन।
के पसेको त्यो?
चिया सिया खाएपछि खानासाना पाक्दैछ। अब पठाउनु पर्ने, लुगा धुनु पर्ने, घाम लागेको बेलामा थुप्रो काम छ। त्यहाँदेखि उता चाहिँ अब हेरौँ दिउँसो के के गरिन्छ। ल है साथीहरू, अब चाहिँ बारीतिर लाग्यो। यहाँ उसको पनि सोप टिप्ने बेला भइरहेको छ, यो पनि अहिले टिप्ने होला। अनि अहिले चाहिँ दिउँसोको 2 बजिरहेको छ। अनि आज चाहिँ मजाले घाम लागिरहेछ। के भएर मानेन त हौ? के भएर छोरो मानेन अरे? हाम्रो मामाले के गर्नु हुँदैछ हौ?
बाख्रा खोरलाई हौ। खोर त बनाउँदैछु।
आमामामा। अनि के यो दाउरा बाल्ने जस्तै अनि भाटा पनि?
यो अब पुरानो बाँस हो, काम लाउनु पर्ने छ।
पुरानो बाँसलाई सदुपयोग। जाँड रक्सी पकाउने जति मक्की गइरहेछ छ बाँस चाहिँ।
गएको छ। अब काम लाउनु पर्छ हुने हुने जति चाहिँ।
लौ त लौ। हुर्की गएको रहेछ क्या हौ बोकाहरू पनि। अनि पाल्ने त के, हुर्की गएको त पाल्नु।
वाक्क दिक्कै हुन्छ अनि।
वाक्कै दिक्कै।
दुईपल्ट निकालिसक्यो, घाँस माथि झुन्डिरहेको छ।
अनि घाँस खाएन, कराक कराक
अनि घाँस खाँदैछ अनि।
ओह, कल्पनाको नयाँ बोकाहरू चढ्दैछन्। बाख्राको खोर रेडी हुँदैछ।
मकै बेच्नुभयो? मकै बेचिसकेको?
प्रगति गर्दैछन् छिमेकीहरूले।
कुखुरा चाहिँदैन?
कुखुरा चाहिँदैन अरे। यहाँनिर मेथी पनि उसको बिटिटी भइरहेको रहेछ। किन नमानेको कान्छा? ओ फुलचुङ कान्छा। डुडु? मुखमा हानिदिउँ डुडु खानेको। पापा खाऊ हस्। पापा खाऊ न। ओइ, नखाने? रिसाएको? रिसाएको अरे हो। किन रिसाउनु?
कुटै नपुगेर।
हो, कुटै नपुगेर रिसाएको अरे हो।
बस त्यहाँ भाइसँग।
ओइ। दोकान जाने? के खान्छ दोकान गएर चाहिँ? हाँ? जुस? खान आँटिस जुस। नाक उयो भइरहन्छ, जुस खान्छ। यस्तो छन् छोराछोरीको पारा।
त्यो बोतलकोहरू बिर्को।
ल साथीहरू, यहाँ सोप टिपेर सकिसके, आफू के गर्नु?
ल्याइदे भाइलाई। त्यहाँ अलिक धेर भएको छ।
छोराले खोइ त, म पानी पनि यहाँको ल्याइदिन्छु ल।
तातो पनि भइरहेको।
खाने? उखालेकै अब भिडियो अब के गर्नु? दिँदैन। खोइ छोरा दाइ, पुच्छर।
छोराछोरीहरू पनि पुच्छरे छोराछोरीहरू।
गोड्नु पा त अलिअलि त फेर्ने रहेछ अझै।
के गोड्नु, यतिकै हो, के छ छोरा
पहेँलो जति सबै निकालिदिएर। माथि हाम्रो आमाहरूको त बेच्नै पाएन हौ यसपालि सब छरेकै केही न। भत्तै मेल्लैले कुको यो त बरु कुहिएको देखे पनि अझै हरियो त छ पो, बेच्यो पो बरु यो त। माथिको त।
सबै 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 यो त यतिको बेचेकै हो, सन्तैको मान्नु भयो। अब मल लगाइदिएर पानी लगाइदिनु पर्यो फेरि। एकछिन मैले त आउँछ 20 रुपियाँ भए पनि यसो बुढी बारीमा धारा जोडेर।
तातो पो आएको पानी त।
म त तातो न तातो नुहाउने ट्याङ्कीको त ठिरै आउने त।
हाम्रो आमामा पर ट्याङ्कीको पानी त हात गङ्ग्रेर
यो त भन्छु त अस्ति ट्याङ्कीको पानीले टाउको धोएको त जराइ उख्ले लाग्छ। मेरो पाला तातो पानी थपेँ कि अनि साबुन त पखाल्नु पर्यो अनि त्यस्तो दुखेको।
उक्लिन्छ पनि। कम कस्तो चिसो त छ त, असिनाले हिर्काएको जस्तै हुन्छ।
फेरि अघि यताको पानी त तातो थियो, यताको पानी कस्तो साह्रो क्या टाउको टन टन गरेर पो दुख्ने।
चरर गरेर छिर्छ पो त
साबुन पखाल्नु नसकेर म त तातो पानी खन्याएर पखालेको,
ल है साथीहरू,
नभए त टाउको त चिसो पानीले पखाल्थेँ। अघि त
भिडियो बनाउनु पनि छोरालाई 100 चोटि जति उयो गर्नु।
बिन्ती बिसाएको भन्नु नि।
कस्तो राम्रो डुक्कु डुक्कु होइन, अस्ति त उसको मरिगएको देखेको थिएँ,
भन्नु त
अहिले त कति राम्रो भएको छ र यहाँ डुक्कु डुक्कु टिपुम टिपुम लाग्ने, टिप्नु पो नदिएर।
जादु मर्दै गर्छ बाँच्दै गर्छ।
ल कस्तो मजाले भइरहेको छ। पैसा त देख्ने त मिले त भयो नि त, यतिको भयो भने नि।
हिउँसेले गरेर पानी पनि लाखेन होला अहिले
उसले त लाउँदैछ नि पानी, म चाहिँ हिजो
तपाईँले।
दिएन भाइलाई नगर्दैन नगर्दा त्यसो अर्को पत्ता छ त पर जा अर्को पत्ता लिएर आइज।
नचलाइदिएन, बल्ल बल्ल भुलिएको थियो, फेरि यसले चलाउने पर
होइराखोस् त्यसो नखोला।
मजाले भयो आएछ। ठोसा ठोसा
बिहान हेर्नु आएको त यसो झिक्रे झिक्रे भएछ, कोही कोही ठाउँ त टिप्नु पर्यो भनेर।
ठोसा ठोसा भइगएछन्। 25ले जाँदैछ अझै कि 20ले?
20 होला।
यो त अलिक
हिजोको कसरी दियो कि दिएको छैन?
दियो,
कति दियो?
त्यो बिसले दिइरहेछ।
हिजोको त अलिक छोटै हो नि त उसको त, यो त लामो लामो छ त नि। 25सम्म दिए त। उसको त त्यो बिरुवा त काटेर टिपुवा बनाएको, कोही कोही चाहिँ टिपुवै थियो।
आमाले धन्न फ्यालेको सिला गरे गरे गरेर टिप्नु नि अल्छी लाग्दो।
बुढी मान्छेलाई के काम छैन, पत्नामा त टिप्ने नि हे किसिम छिटो गर्दै थियो भिडियो, म त हाँस उठेर क्या कति मजाले।
भाइ एक्लै खेल्छ, छोड्दे भाइलाई त बसिराख्न, त्यहाँ भाइ आफै खेल्छ।
उनीहरूको सकिएको सोप पनि यहाँ थियो, पलाएर त साह्रै पो टक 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 पो बाँचिन्छ त। अनि त्यो रामे कहिले आएछ त अनि?
रामे आमाको वर्ष दिने हो नि त अनि अस्ति आएको, अस्ति आएको।
कहिले?
ऊ त्यहाँ इन्डियामा त छ नि, त्यो त विदेश भएको त।
होइन हौ, वर्ष दिने चाहिँ
वर्ष दिने खोइ यो 27 कि कति कति अरे त। खस्नु त माघमा खसेको ती
यता त बोलाउँदैन होला, यता नि बोलाउँछ र उनीहरू।
खोइ को नि के गर्छ, तिथिले गरेर अगाडि सर अरे त।
ल है साथीहरू, अब यहाँ घाम लाग्यो कि सोप टिपिहाल्नुपर्छ।
अन्त घरभरि छ माथि मान्छे।
तर अस्ति त उसको टिप्दा त शीतै शीत भएको थियो, तर यहाँ त नि
आज घाम लागेको नि त, यो कति दिन भयो नि त पानी नहालेको।
बिहानदेखि नै लाएर नि हो कि ए लागेर घाम
घाम पनि अनि पानी नि हिजो शीत परेको बाहेक पानी नै हालेको छैन नि त यहाँ।
भिजिन्जेल पो भएको थियो। तर त्यतिखेर त यस्तो साह्रो लागेको पनि थिएन हौ घाम।
एकछिन लागेको थियो, फेरि घाम लाग्यो होला टिप्नु आएको भरे शीत ओझेल पसिगएको।
शीत परेको छ अनि
अन्त यतिको त ठिकै नि, न त के को उनीहरूको साग छर्मै छरौँ, आफूलाई पनि यसो भिडियो पनि हुन्थ्यो। जति छरो छिमले छिमले त्यति।
त आऊ आऊ भन्दैछ।
ओ मम्मी आइज पो भन्छ त अझै।
मम्मी आऊ भन्दो रहेछ।
आऊ कोही बेला कोही बेला आइज, आउनु भन भन भने छैन, आइज नै भन्छ। बाबा हेर।
अँ, मलाई पनि अलि हेर, माथि हेर भन्छ।
त्यसो नि भन्छ।
त्यसको बाउलाई क्या त्यो के के हेर्नु भन्नु नजानेर क्या बाबा हेर भन्छ।
अँ अँ
सुरु सुरुमा बोली सिक्दाखेरि
के बोल्यो त बोल्यो भने
पछि झन् सिक्दै जान्छ त पनि। उसको बोली नै भर्खर त भन्ने सिकेको छ।
हिजो झन् लुगा कतिचोटि भइसक्यो जाडोमा भिजाएको भिजाएको छ पानी खेलाएर मोजा।
चाली चाली भन्छ।
लट्ठी देखाएर हिँड्नु खोज्छ भने खालि त्यसै गर्छ, खालि पानी खेलेर मोजा भिजाएर।
एक त नसुकेको त्यस्तै
दिन राम्रो शीतल भए पनि त लु न त भन्नु। ल है साथीहरू, बल्ल बल्ल एक गरा सक्यो।
एक ड्याङ हो।
ए एक दिन खालि उता गरा भन्ने बानी भएर नि त हुएर नि यतातिर नि टिपी हिँड्दैछन्।
गरै भनिदिनुपर्छ।
बारी नि यता त खालि बारी भन्ने, उता माइतीमा त खालि गरा, खालि खेत गरा भनिन्छ नि त।
खेतको हुन्छ नि त त्यो त।
यता त अनि यसरी सबै यो प्लटिङ गरेको जग्गाहरू हो नि त, अनि त्यही भएर आफ्नो आफ्नो हो। तर यहाँको मान्छेहरू चाहिँ कता छ थाहा छैन साथीहरू। भोलि चाहिँ यहाँ घर बनाएपछि त हाम्रो यो खेती पनि गयो, अनि भिडियो पनि गयो,
जुम्रा हेर्दै बस्नुपर्ने
त्यहाँदेखि त उनीहरूको पनि पैसा आउने बाटो पनि गयो, के गर्नु।
त्यहाँ त्यतिखेर पनि होला नि त एउटा एउटा न उपाय।
त्यही त।
अलिक मुठा सानो सानो बाँधिदिनु होला, हम्बुले भएछ कोही। मैले त ठुलो थियो, सानो सानो बाँधेको बिक्री मुठा त हो।
कोही है म त बाँधैछु नि।
बाँधिदिनु कोही सानो कोही ठुलो हुन्छ, अलिक सानो बाँधिदिनु बिक्री मुठाको।
25ले भन्नु नि एकखेप पनि।
25ले बेच्छ क्या, उसले 5 रुपियाँ लाग्छ क्या।
अनि
अब 30ले बेच्यो भने 25ले दिन्छ, उसले 5 रुपियाँ राख्छ क्या भनेको।
त्यही त अलिक सानो सानो मुठा कसिदिनुपर्छ एक
30ले ए 25ले बेच्यो भने 20ले आफूलाई दिन्छ, 5 रुपियाँ उसलाई राख्छ।
खै बाँध्ने डोरी छैन त्यहाँ?
खै डोरी सोरी।
अघि मैले त डोरी त त्यही मुठा लिएको थिएँ त सक्यो।
नाफै नखाइ त के काम गर्छन् त,
अब अनि साउ कोसाउ दियो भने पनि त उसलाई पनि तेलको भाडा उठ्नु छ।
यहाँको चाहिँ अग्लो भएर होला झिक्रा भएछ नि।
अनि कोपी होला नि डन्ठी डन्ठी भएर भनेको मजाले अलिक उयो नभएको फुल्नु आँटिसकेको छ नि त अनि सबै।
खोइ झिक्रा झिक्रा हो नि त। ल है साथीहरू सक्यो है, अब चाहिँ टिपेर सक्यो सोप आज।
17 18 मुठा
त नै आएछ छ। अनि ऊ त्यहाँ छ नि त अझ।
दा 20 21
ल आज त बेलामै सक्यो है। तर आज के पहिले चाहिँ सोपै त हुँदैन, एउटा के किचेर के अनुहार बनाएर।
20
मेरो पनि माथि 5 4 5 मुठा हुन्छ
ए अँ उसको त्यहाँ भइरहेछ त।
चार 5 मुठा चाहिँ आउँछ।
टिपौँ है टिपौँ, पाँचै मुठा भए पनि त एक दिनको लागि खाजा त खाने भयो नि त।
आउँदैन होला खाजा त अब।
36 37 आएछ।
थुक्पा आउँदैन, थुक्पा नखाएको पनि कति हो है किनेर त। 20ले गयो भने 100 रुपियाँ।
थुक्पा पनि आउँछ।
अनि ल 100 रुपियाँको थुक्पा आउँदैन त, अहिलेसम्म त आउँछ त नि।
दुई बटुको आइहाल्छ नि।
ल फेरि लाग्यो घरतिर। फुलचुङ भन्ने केटा अहिले चाहिँ खेल्दैछ। कति बज्यो हौ, ऊ त्यो पनि पो स्कुलबाट आइसकेछ त।
3-4 बजे।
के भयो चप्पे? ल अब उसको यहाँ सोप टिप्नु पर्ने रे, 5-6 मुठा भन्छ, साँच्चै 5-6 मुठै आउँछ होला। यो ए चम्सुर त फेरि भएछ त हौ नि। अँ एक मुठी फेरि, एक मुठी होइन एक मुठा लगाएर खानु पर्यो चम्सुर।
जाडो पो भयो।
जाडो छ है यहाँ त, उसको ओझेल परेर। ल साथीहरू फेरि चम्सुर भएछ रेडी। चम्सुरको सुप खाने, चम्सुरको साग खाने भनेको के पो बोल्न आयो। मासु खाँदा खाँदा भइरहेछ, आज चाहिँ साग खानु पर्यो साग। त्यसो भए अनि यो होइन के अनि आउँथ्यो होला त।
अँ हौ, खोइ आउँथ्यो होला। बाक्लो भइरहेछ। ओखो चिप्लो न, जा न मेरो सुललले।
कति चाहिँ मम्मी भनेको यसले त्यत्तिकै जाडो भएर हौ अहिले त नि चिसो न त अरू बेला भने त हरहर भइन्थ्यो होला। त्यत्तिकै छ त्यो एक लिटर।
छेउमा चाहिँ रहेछ हौ। यो छेउमा चाहिँ रहेछ हौ, छेउमा चाहिँ क्या जरा फालेर।
म त यताको पो चिमोस्छु है, त्यो त के।
अन्त यो झेर चिमट्नु पनि के चिमट्नु चिमट्नु भयो छाँटो भनेको अब।
मान्छे होइन फेरि देउराली जान्छ भने फेरि यतै कराउँदैछ त नि।
देउराली त्यो सोप भेला पार्दैछ।
होइन अझै त्यही सोपै भेला पार्दैछ।
अँ, देउराली लानलाई साग टिप्छु भन्दै खोइ साग पनि टिपेको छैन।
ए उसलाई पनि मै जस्तो आमालाई पनि अल्छी लाग्यो होला, म बजार जान्छु जान्छु भनेर। अब भोलि चाहिँ जाने हो, भोलि त जसरी नि घुँडै टेकेर।
भिडियो स्टार्ट गरेको छ।
अँ नि किन के बोल्नु छ
ए होइन, चिच्याउनु पऱ्यो भनेर नि।
फेरि कसलाई चाहिँ चिच्याउनु?
आमाले जाने होइन भन्नु पऱ्यो भनेर।
कता हाम्रोतिर?
तल बोल्दैछ त लुगा भिजाएर आउँछ होला।
पर ऊ होला नि बाख्रा खोर बनाएकोमा जानुपर्छ भन्थ्यो त सक्दैन।
अन्त
ए त्यो त गयो होला, हाम्रोमा गएन।
हाम्रोमा होइन हौ, पर पानी खानु गयो होला क्या पातको भनेको। हाम्रो नानीहरू
ए को नि है त्यो त भए त को जान्नु, त्यो त चाहिँ गयो भने कराएको करा। अब पहल हाम्रो बाख्रा त्यता लगेर लाछ, तिम्रो पनि पहल नभए पछि पैसा आउँछ। ल नान नान भने।
1 गते त खाने दिन होइन, रोटी त अगाडि दिने उयो गर्नु पर्यो नि होइन।
अन्त अब 30 गते हाम्रो मिटिङको दिन,
अन्त त्यही दिन पोल्नु पर्यो नि।
बिहान पोल्दा भइहाल्छ त।
त्यही त हौ, त्यो 29 गते क्या, 1 गते त खाने दिन पो त।
29 गते चाहिँ अब पिठो सिठो कुटो र अनि बिहान 1 गते बिहान चाहिँ पोलो नि।
1 गते बिहान तात्तातै।
अँ अनि के अघिल्लो दिन खाने, अघिल्लो दिन खाने होइन खाऊँ के भयो त।
आज कति हो? 25 24 गते।
होइन अन्त बेलुका
बेलुका चाहिँ कुटेर उयो मुछेर राख्यो नरम हुन्छ।
भइगयो त त्यो खाने।
अनि
भिजाएर 29 गते रेडी भिजाएँ, अनि 1 गते बिहान तात्तातै पनि हुन्छ।
अब खाजा जस्तै भयो त, रोटी तरुल खायो अनि त्यहाँदेखि एकछिनमा पकायो भात खायो, के भयो त अरू त के छ र नि।
सुप पनि पकायो चना मटरको, म पकाइदिउँला न।
चना मटरको झोल बनायो,
जाडोमा रोटीसँग चोबेर खानुलाई।
यो अस्ति कम्ता हात दुखिन्जेल उ गऱ्यो, फेरि त्यतिकै आएछ यो भुल्दै त।
पकायो खायो। मासु भात अब खै उहिले उहिले त तरुलहरू खानु कहाँ पाउनुहुन्थ्यो त्यही तरुल पनि अहिले अहिले त नि।
अस्ति नै छाँट्नु पर्ने थियो नि, बरु सोपले जितेछ। यो चम्सुर त कुखुराले पहिलाको जेठो खाल खायो,
खै तरुल त उयो लाग्दैन खासै।
र पनि विधि हुँदैछ अलिअलि त उसिन्नु पऱ्यो नि, म जाँदैन थिइनँ।
चम्सुर त जेठो खालको।
सिमल तरुल त छ त्यहाँ खन्ने उयो
सुटुनी सिमल त त्यो तपाईँहरूको एक दुई बोट खन्दा म त सुटुनी र तरुल वन तरुल ल्यायो बजारबाट।
एक झ्याङ छ त त्यहाँ खन्दा, सुटुनी चाहिँ छैन।
अनि त्यही यसो धेरै त नल्याउनु, हाम्रो त खाँदैन के, पहिले नि भुजा डल्लाहरू ल्याइदियो नखाएर, यसपालि त नल्याउने। डल्ला सल्ला नि खाने खाँदैन, खालि पैसाको नाश मात्र। के गर्नु,
ल्याए पनि एक एक डल्लाको नाम डरले लिएर आउने। खुला पाइहाल्छ।
बाँधेर आइसक्यो मासतिर।
खाने पो बाँध्दैन त।
ल
बाँदर आयो, बाँदर बाँदर बाँदर। मकै ए आलु खाएर सक्नै पर्यो।
कसो
हिजो त अझै आएको थियो अरे त्यहाँ कुसुम दिदीको उसमा
अब कल्पना माइलीले भनेको तिम्रो
केमा
आलुमा
मेरो आलुमा
हिजो आएको थियो त, हिजो के हिजो हामी कहाँ पो जान आँटेको थियौँ हौ।
बाँदर।
होइन, मेरो आलुबारीमा
हिजो त आएको थियो त, यहाँ थियो पर्बिनहरूले खेलाइदिएको।
साइलाले खेदिदिएको अरे,
ला
बाँदर यहाँ आइरहेको थियो, हामी जङ्गल जाने बेलामा हो त हिजो
के के सुन्नु परेको हौ।
साइलाले खेदिदिएको
आइरहेको थियो त।
यहाँ सिमली कोट्याउन आएको होला, माइलीको अस्ति खायो भन्थ्यो त्यहाँ।
अरे।
लो
ऊ त्यो कटारको रुखबाट यता अनि कत्न बाउले खेदिदियो
गाँठे हो
अन्त घरमा त बाँदर एक छोडो कि भ्याइहाल्छ क्या अरू त।
भन्थ्यो। दुई झ्याङ खनेछ अनि एउटा टुक्रो उ त्यहाँ लगेर केराको बोटनेर फालेछ।
अन्त भेट्दैन कि नजिक नजिक झन् साह्रो आइछ, घरभित्रै पसिछ।
के पो ओइ, यिनीहरूलाई त के गर्नु त त्यसो भए त नि।
अब के गर्नु, हेरेको हेरेको।
पटाउने
हामी हेरे हेरे
अहिले गर्दा नखेद्नु सक्नु त्यो बाँदरलाई।
पड्काउने छ भने भाग्दो रहेछ नि, पटाएको छ भने।
अघि खेदेको त नि खोइ यो ऊ त कान्छीको त घरभित्र झन् साह्रो माथिल्लोपट्टिबाट जान्छ, ऊ चाहिँ तल्लोपट्टिबाट।
होइन, कहिले जिन्दगीमा नआएको अनि हाम्रोतिर पो अनि अचम्मै आउँछ भन्छ त।
हिजो अघि भन्दै थियो साइलाले, मैले पो तपाईँलाई भन्नु बिर्सेर।
ए नि ल ल, बाँदरले त गर्ने काम गरेछ, मेरो आलुबारी आइपुग्यो अरे, जिन्दगीमा यत्रो वर्ष भयो नसुनेको।
हिजो यहाँ नि आएको थियो अरे बाँदर।
ल साथीहरू,
आयो भने आँखा छल्दै छल्दै आइपुगिहाल्छ।
हामी यहाँ धमाधम उखाल्दैछौँ, टिप्दैछौँ। अहिले बाँध्ने हो चम्सुर।
बाँदरले केही गर्नु दिँदैन र उता।
मामले केलाउँदैछ अझै।
भन्दैछ यो पैसा भनेको 5000 साडी।
सक्यो, अब चाहिँ सक्यो। यहाँ त धेरै आएन बिचरा, उसको 5 मुठा मात्र आउँछ भन्थ्यो। नानीहरूको खेलाउने होला नि। अनि उसको नि यस्तो छ छोटो मोटो रही त अनि लान्छ भन्छ।
माइलीको दुइटा बुहारीको
5वटा, 6वटा, 7, 8, ए 10
चौथो त कसरी लान्छ?
तिन मुठा पारिदिनु पर्ने कि कहाँ लानु, कसलाई कोसिने?
मुठा, 10 मुठा आएछ,
कोही त बुहारी बेच्ने होला नि बनाइदिनु
अनि कता देउराली जानु नजाने, सबै जानुहुने भने होइन।
10 मुठा आएछ यहाँबाट। ए छिपी गयो चम्सुर।
मान्छे। मलाई भन्दै थियो,
ए यो पनि 20 रुपियाँ आउँछ।
त्यही त एक दुई मुठा नि हुन्छ, सिला गर्नु नि आमा भन्दै थियो।
मैले चाहिँ नि अघि
अलिकति उखाल्नु, एक मुठा हुन्छ यो, एक मुठा भइगयो।
मेरो त झरेकै पत्ता पत्ता केही थाहा छैन।
के
ढिलो मिल्दो रहेछ जाडो।
लट्टे
लट्टे?
अब बाटो लियो भने त्यो पनि सबै लगिदिन्छ होइन।
अनि मैले भनेको
लट्टे त अहिले त जाडोले उम्रिनै ढिलो हो नि त।
माइलीलाई सन्चबार चाहिँ सधेर उसलाई गोरु नार्नु, त्यसले कहाँ पर्छ सन्चबार अहिले कता भयो तिम्रो दुइटा छोरा एकल गोरु सुँगुर, एकल सुँगुर त त्यही खोरमा बस्छ, बाख्रा कराएर आज कानै खायो।
कसो तिम्रो कता
बिहानभरि कराएको 3 खेप ओहोरदोहोर गऱ्यो भन्छ पर्न पर्ने। अब माऱ्यो
अब कराउँछ मुख छ खान्छ त कान अनि बाख्रा हो कराइहाल्छ
म त
घरि निकाल्छ
नि।
केही थाहा भएन त नि।
अरे
होइन, जोडी नै ल्याउँदा नि कस्तो कराएको त अनि।
होइन उसको त्यो बोकामा गयो
घाँस ल्याइदिन्छ अरे।
यहाँ अलिकति पुगेन आउनु, मुठा पुर्याउने यसलाई चम्स्यो।
क्या डोलीकामा गयो त्यो भएर करायो। यता ल्याएको ताने त्यही भएर।
घाम त परेछ।
कानै खायो भन्नु।
लिएको एक दिनमा बाख्राले कान खाइसक्यो भनिसक्यो छिमेकीहरूको। ए म त फेरि बोल्दा चस्मै बिर्सेछु त। साथीहरू अब चाहिँ लाग्यो घरतिर। अब त चिसो चिसो हुनु पनि थालिसक्यो। ओहो हो हो, जाडो हुन्छ जाडो। अब चाहिँ पुरै घाम गइसक्यो, ओजेल आइसक्यो। ओइ पानी खेलाउनु थाल्यो क्या, नभएको पानी फेरि। यहाँ पनि भेला पारेछ सोप। राम राम राम। अब चाहिँ 5 बज्न आँट्यो। अब बेलुका खाना बनाउने बेला भइसक्यो। अनि आजको पनि दिन यसरी बित्यो। साग मात्रै भनेर सोपहरू टिपेर अब चाहिँ भिडियो इन गर्नु पर्यो यहीँनिर नै। अनि हजुरहरूलाई आजको मेरो सोप टिपेको भिडियो के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।